यत्रो अन्तराल ग्यापमा के एक्सर्साइज पो भएको छैन भन्ने सोचेको थियो नि त। तर म त निरन्तर दिल्ली जाँदै, सुप्रिम कोर्ट जाँदै, आउँदै, हाइकोर्ट यो गरेको गरेको थिएँ, तपाईँहरूलाई कसैलाई थाहै थिएन। यसलाई बचाएर राख्नु भन्नुभएको थियो नि त आपाले, कुनै समयमा काम लाग्छ मात्रै थियो भनाइ। हाम्रो जुन चाहिँ एडभोकेट छ, हाम्रो सत्य शर्मा भनिन्छ, एकदमै फ्यामिली मेम्बर जस्तै हो उहाँ, एउटा पारिवारिक एउटा छ एउटा सम्बन्ध। आपाले हस्पिटलमा गङ्गाराममा शर्माजीले भन्नुभएको हो, उहाँहरू आउनु भएको थियो जति पनि सुप्रिम कोर्टको, आपा त बेडमा होइन बिमारी अवस्थामा अन्त बसेको थिएँ, केही बोल्नु भएको थिएन अरे आपा। अन्त म त अब त्यो क्याबिनमा ओर्डर गरिरहनु पऱ्यो बिमारीको होइन, यता के के गर्दाखेरि म भित्र पसेँ अरे, शर्माजीले अस्ति भर्खर भन्नुभएको मलाई। अन्त गर्दाखेरि म पनि भित्र पसेँ अरे। अन्त त्यहाँदेखि आपाले भन्नुभयो शर्माजीलाई, यो जुन चाहिँ केस छ सम्हाल के रखिए भने अरे, हिन्दी बोल्नुहुन्छ नि त उहाँहरू, यसलाई जोगाएर राख्नु भनेको केस कुनै समयमा भनेको सङ्कटको घडीमा यसलाई बचाउँछ भन्ने कुरा राखेर अस्ति भर्खर मलाई शर्माजीले भन्नुभएको। त्यो बचाउने काम आपाको कुरा आदेश त्यसलाई शिर उपर राखेर मैले तपाईँ यो हल्ला गर्ने काम पनि थिएन, तपाईँलाई भनिराख्ने काम पनि थिएन, तर मैले यसलाई अप टु डेट गर्दै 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 अब कहिले अब आउँछ यो समय, ठ्याक्कै यो समय संजोग भनौँ, यस्तो टाइम भनौँ, यो टाइममा एउटा हतियार भयो तपाईँ र हाम्रो लागि, जातिको लागि भनौँ, पार्टीको लागि मात्र होइन नि, यो जातिको हो। यो आपाले यो इलेक्सन रोक्नुको लागि हालेको होइन फेरि यो मुद्दा, तपाईँ त्यो बुझ्नुहोस्। फेरि व्यवस्थामाथिको कुरा हो यो, असंवैधानिक भनेको व्यवस्थालाई भनेको, बुझ्नुभयो? अन्त यसको केस चलिरहेको छ। अब कोर्ट केसमा म कति बोल्नु सक्छु बोल्नु सक्दिनँ, तर तपाईँहरूलाई पनि एउटा जानकारी दिनुपर्छ। एकदमै स्ट्रङ हो केस होइन, सुप्रिम कोर्टमा गिभअप हुँदैन। अन्त 21को बादमा भनेको हो, के कसो हुँदो रहेछ हेरौँ। अब कोर्टको म्याटर फेरि डुङ पनि म बोल्नु हुँदैन अरे। अस्ति झन् म त कोर्टको पेपरहरू के के निस्केको छ सबै रेडी पारिदिएको थिएँ, तपाईँहरूको सबै म त डिस्ट्रिब्युट गर्नु आँटेको थिएँ। फेरि को को एक दुईजनाले भन्यो तपाईँ त एउटा आपाको जग्गामा एउटा सब्सटिट्युट भन्ने मेरो नाम छ नि त अहिले चाहिँ, तपाईँले गर्नु पाउँदैन भन्नुभयो नि त। कन्टेम्प अफ कोर्ट अरे के के अरे, अब हामी त यस्तो चिज त डरलाग्दो त त्यस्तो ज्ञान छैन, तर यो बुझ्दै जाँदाखेरि यो म्याटरमा पनि धेरै सिक्न पायो, सुप्रिम कोर्ट जान पायो, हाई कोर्ट जान पायो, अनुभव त हो, पहिला गरिएको थिएन होइन। यो जनताको लागि, तपाईँहरूकै लागि त गरेको, यो टाउको दुखाएको किन गरेको, जोगाएको हो नि त तपाईँहरूलाई भनेको। यति साह्रो भनेको मान्छे नगर्ने भइसक्यो अब तपाईँ र हामीलाई त भनेको, जे गर्दा पनि हुने अरे। बोरामा हालेर पिट्छ नि, यस्तो सम्झिसक्यो भनेको। अब गोर्खा भनेको कस्तो हुन्छ यो भन्नुहोस्, गोर्खाको विश्वभरि के परिचय भनेको छ? ब्रेभरी हो नि त, आँटी गोर्खाहरू हो नि त। अन्त यो पनि हराउनु आँटिसक्यो। अहिले त म हेर्छु चारैपट्टि मुख मात्रै पड्काउने भएको रहेछ फेरि। आमा, यो त मधेसमा देख्छु, मधेसमा हुन्छ नि मुख यतिसम्म झगडा पर्छ, अब चाहिँ हात छोड्छ होला कि के छोड्दैन ए यतिमै। अब यो फेरि यता सिकिसकेछ। तपाईँ र हाम्रो परिचय होइन नि त गोर्खाको परिचय त भनेको।
हामी त हानिहाल्ने हो नि।
अब जानेकै त्यति, अब यही हो खुन, अब अरू आउँदै आउँदैन। हामीलाई त बाँच्नु, मलाई झन् बाँच्नै आउँदैन, बाँच्नै आउँदैन मलाई हो। अन्त यसले गर्दाखेरि यो परिचय भनेको यो पनि त खतरामा परिसक्यो। अब पाहाडमा मैले अस्ति पनि भनेको थिएँ, रिक्सा कुद्नु मात्रै बाँकी छ भनेको थिएँ, प्यापो प्यापो गर्दै रिक्सा पनि कुद्दै गरेको हुन्छ अब। बुझ्नु हुँदैछ? म एकदम लाटा प्रकारले म बताइदिँदैछु है तपाईँहरूलाई, अब बुझ्नुपर्छ यो यति साह्रो हेपाइ भइसक्यो भनेको परिचय भन्छ नि। भूक हडताल बस्ने प्रथा होइन, फेरि भूक हडताल जुन चाहिँ कुरा गर्छ नि यहाँ भन्छ, आपाले भन्नुभएको के छ तपाईँहरूलाई थाहै छ त। अन्त गोर्खाहरू कहिले पनि भोक हडताल बस्दैन भाइ, कसलाई भन्दै थियो चाहिँ मैले नेता त गयो गयो, जनतालाई पनि लानु खोज्दैछ। अब मेरो त जिम्मेवारी बन्छ आएर सम्झाउनु, फेरि मन घिसिङलाई सबै थाहा थियो त किन भनेन भन्छ फेरि, होइन? मैले भनिदिनु पक्का हो यो मैले देखेको।
लाँदैछ भिरपट्टि, त्यहाँबाट झऱ्यो भने उठ्दैन, उठ्दैन, इम्पोसिबल हो भने। र यसले गर्दाखेरि चाहिँ म आएको छु, पहाडभरि यताउता कहाँ कहाँ हुन्छ गएको हुन्छु होइन, एउटा मिडियाद्वारा के कसरी हुन्छ तपाईँहरूमा माथि एउटा मेसेज पनि दिएको हुन्छु। म आएको कारण पनि यही नै हो। हाइकोर्टको भइहाल्यो, हाइकोर्टले त स्टेट गभर्मेन्टलाई त सुझाउ दिएकै हो नि त होइन। अहिले नगर, समय ठिक छैन, किन पैसा पनि खर्च हुन्छ, बुझ। किनकि मैले जुन चाहिँ हामी GNLA पार्टीले जुन चाहिँ मुद्दा केस हालेको छ मैले सुनवाई गरिदिँदैछु, त्यसको डेट पनि दिइसकेँ भनेको हो नि त। सम्झाएको पनि हो, धम्की पनि दिएको हो जजले, यस्तो कहिले पनि पाउनुहुन्न तपाईँहरूले, ठिकै होइन सर? अन्त यस्तो प्रकारको आउँदाखेरि बुझ्नुभयो, म पनि आएको, जजले यहाँ स्टेट गभर्मेन्टलाई भन्यो, अब म फेरि यहाँ हाम्रो नेताहरू को को गर्दैछ उहाँहरूको पनि पैसा जोगाइदिनु आएको भनेको नि, सेम पैसा खर्च नगर भनेको, एनर्जी वेस्ट नगर, हाम्रो इन्डिपेन्डेन्टको को को उठ्छ यसमा एनर्जी वेस्ट नगर, बरु यो पैसा एनर्जी एउटा एकताको लागि गर न, जाति मुद्दाको लागि गर, त्यसमा एनर्जी वेस्ट गर, एकदमै राम्रो। अब यही सन्देश म दिन चाहन्छु सबलाई होइन। अलिअलि के के छ पैसा जोगाड गर बरु, त्यो चाहिँ के काम लाग्छ, किन गर्छ यस्तो? सम्झाउनै पर्छ, म सम्झाउनै आएको। हे मन घिसिङले त सम्झाएको थिएँ, खर्च गर्नु हुन्थेन रहेछ त है। जुन चाहिँ राफले ताफले गर्दैछ नि, जुन चाहिँ देख्दैछ तपाईँले मिडियामा, त्यस्तो केही पनि छैन। सबको मुटु कामिरहेको छ, मुटु कामिरहेको छ, झुक झुक भइरहेको छ, झुक झुक। रिजन छ, कारण छ। उनीहरूले पनि आफ्नो उनीहरूको लिगल को को होला टिम सोधेको होला, किन बाटो मान्छेहरूले किन सोध्दैन? सोधोस् न, ट्रान्सपेरेन्ट छ। म त तपाईँलाई अन्धकारमा राखेर त गरेको होइन, ट्रान्सपेरेन्ट म्याटरहरू हो यो। अनलाइन पनि के के छ तपाईँले निकाल्नु सकिन्छ, जजले के के भन्यो अनलाइन आऊ कोट्टोस्, यसपालि हेरौँ। बौद्धिक लडाइँ भन्छ नि, म तपाईँलाई पहिलादेखि भने दुःख पनि दिनु चाहदिनँ, कहिले पनि मैले तपाईँलाई दुःख पनि दिएन होइन। जे गर्छु बौद्धिक लडाइँमा म गरेकै हुन्छु भनेको, यो लडाइँ भनेको यो गिभअप हुँदैन। अन्त हाम्रो भनाइ थियो, जब सुप्रिम कोर्टले भनिसक्यो सबजुडिस म्याटर, त्यसको जबसम्म भर्डिक्ट निस्किँदैन, त्यसको अगाडि तिमी जिटिए इलेक्सन कसरी गराउन सक्छौ भन्ने चाहिँ हाम्रो आर्गुमेन्ट, बुझ्नुभयो? अन्त यो सानोतिनो कुरा होइन, हामीलाई आन्सर गराउनु दिनु पर्यो। डरलाग्दो हुन्छ 21 तारिक स्टेट पक्षबाट आउँछ, तर मैले कुनै बाटो देखेको छुइनँ। सोचेको छु मैले सबसे भन्दा वर्स्ट अफ the worst चाहिँ के चाहिँ हुनसक्छ भन्दा अब त्यो धरी राम्रै सुन्छ फेरि, जति कोट्याएर हेर्दा पनि बाटै छैन, भाग्ने जग्गा छैन उहाँहरूको। जब कसैले गल्ती गर्छ नि भनेर अलिकति समय लाग्यो होला, गल्ती गरेको छ नि त, त्यो तपाईँ हामीलाई थाहा छ भनेको। यो किन कारण के हो भने तपाईँ र हामीले हेपाइ खाएको यो भनेको, हेपाइ भन्छ नि, अति भएको यो अति हुन्छ नि, यो पानी पनि शिरबाट माथि चढेको। अन्त हेर्नुहोस् त कसको आँटमा यस्तो यस्तो प्रकारको वक्तव्यहरू दिँदैछ, चिफ मिनिस्टर स्वयंले पनि बोल्दैछ कि चाहिँ त्यो त हेपेकै हो नि त। ठिकै थियो जिटिए इलेक्सन नगरुन्जेलसम्म अनाउन्समेन्ट नगर्नु हामी ठिकै थियो, चुपचाप बसेकै थियौँ, ठिकै छ हो। एउटा पिपिएस भनेको एउटा हुनुपर्छ, एउटा पोलिटिकल सल्युसन हुनुपर्छ, समाधान हुनुपर्छ यो पहाडको भनेर बेसी दुःख पायो नि त तपाईँ र हामीले। वान्स एन्ड फर अल समाधान होस् यसको पहाडको होइन, त्यहाँदेखि आफ्नो आफ्नो बाटो लागौँ न त। यो त तपाईँ र हाम्रो मात्रै कुरा गरेको होइन नि त, मैले पार्टीको मात्रै, आउँदो भावी सन्तानको छोराछोरी नाति पनातिहरूको छ यहाँ जुडेको कुराहरू छ। यहाँ त नानी झोडाको मात्रै कुरा होइन नि त, यहाँ त यो लडाइँ खेलाइ चाहिँ होइन। सो तपाईँ र हामीले यस्तो प्रकारको सङ्घर्ष गरेको यो स्ट्रगल हो तपाईँ र हाम्रो भनेको। दुःख हुन्छ, कष्ट हुन्छ नि, गरेर आयो। अब यो मोडमा आएर डगमगिनु हुँदैन नि फेरि। यो अब यो मोड भन्दैछु, यो मोड भनेको क्रुसियल मोड हो तपाईँ र हाम्रो भनेको। यो लडाइँ जुन चाहिँ प्रकारले लड्दै लड्दै आयो, अडिगपन भयो, जुन चाहिँ आपाले छोडेको बाटो यताउता पनि नहल्लिकन समातेर हिँड्यो। छोडेँ मैले बाटो, कहीँ डगमगाएँ, मैले पहिला पनि भनेको थिएँ हो काम गर्ने तरिका यताउता हुनसक्छ, आपाभन्दा अलिक बेग्लै हुनसक्ला, तर जुन चाहिँ छोडेको बाटो उहाँले पाइला छोडेको थिए, पाइला नै पछ्याउने हो। त्यहाँदेखिको त्यो सत्य पाइला भनौँ, सही बाटो अरू कुनै पनि छैन। फेरि जति केलाएर मैले हेरेँ, जस्तै तपाईँले केलाउनुहुन्छ, अरू बाटै छैन जुन चाहिँ आपाले छोडेको छ। समस्याको हल त्यहीँबाट निस्किने हो। र यसले गर्दाखेरि तपाईँ हामी छाती फुलाएर बस्नुपर्छ भनेको, हँ? अत्तालिनु पनि हुँदैन भनेको। जिटिए इलेक्सन भनेर अत्तालिनु पनि हुँदैन। ला यो भयो भने त अब फेरि यिनीहरूकै कुनै के सानो चित्त गर्नै हुँदैन भनेको। यत्रो ठुलो जुन चाहिँ एउटा मुद्दा लिएर तपाईँ र हामी अगाडि बढिरहेको छ भनेको के त के जिटिए अस्ति भर्खर पनि चलाएर देखाएको, एडमिनिस्ट्रेसन ल्याएर बसेको के चाहिँ के हुन्छ ठुलो? अब बादमा गऱ्यो भने त्यही त हो। के नयाँ चिज के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यसलाई जरादेखि नै उखाल्नुपर्छ भनेको, हँ? यही नै हो मेन। तपाईँ र हाम्रो उन्नति पनि हुनु दिँदैन, केही पनि हुँदैन भनेको। वाइ भन्दाखेरि थोत्रे, हामी त्यसै भन्छ नि त, थोत्रे व्यवस्था भनेको रिजन छ। यसपालि इलेक्सन गराएको हेर्नुहोस् तरिका। आपा हुँदा त जुन चाहिँ लालकुटी थियो नि, तपाईँले जुन चाहिँ चिन्नुहुन्थ्यो, त्यसको सान कस्तो थियो भन्नुहोस् त? वेट, आपा चेयरम्यान, त्यसको वेट कस्तो थियो? अर्कै थियो नि त। हामी त सानो सानो भए पनि, इज्जत थियो नि त त्यसमा। अहिले हेर्नुहोस् त, 500 रुपियाँ अरे नोमिनेसन, केटाहरू जसै हिँड्दैन, ए किनिदिउँ न अरे, ट्राई गरिदिउँ न भनेर पनि छ अरे क्या त्यो। अब यस्तो अस्ति भर्खर आएर गरेको, एक दुईजना हाम्रो पनि उठ्ने ट्राई गरेको चाहिँ त्यो सम्झाइ बुझाइ गरेँ। एकजना त्यो भाइ छ, अलिकति सम्झाउनु पनि पर्छ तपाईँलाई। मोटामोटी हामीले यो जिटिए इलेक्सन जुन चाहिँ प्रकारको भनेको इलेक्सन होइन, व्यवस्थामाथि हाम्रो विरोध हो। जब केस सब जुडिस म्याटर भएको तिमी जिटिए इलेक्सन कसरी गराउँछौ? कालो झन्डा लिएर म के हिँडेको भनेको, किन हिँडेको भनेको यही नै हो भनेको रिजन। जब जनताले चाहेकै थिएन, सबैले भनेको थियो जिटिए नगराउ भनेको होइन, चाहिँदैन हामीलाई जिटिए भनेको, फाँकिसकेको सबैले यो आवाज दिइरहेको। अब जुन चाहिँ आवाज चाहिँ एक स्वरमा मागेको चिज चाहिँ के थियो त्यो टाइममा? पोलिटिकल पार्टी होस्, सङ्घ संस्था होस्, यो बुद्धिजीवी सबै मिलेर मागेको चाहिँ पञ्चायत इलेक्सन गरौँ भनेको हो नि त। मागेको चिज चाहिँ नगराउने होइन, डिमान्ड गरेको हो नि त पञ्चायत त, किनकि गाउँ बस्तीमा दुःख कष्ट भयो, अब यो गरौँ भनेको होइन, जिटिए चाहिँ नगरौँ भन्दा किन विपरीत गराउँदैछ त? फेरि किन यो समयमा?